मित्रहरू, हिजो हामीले लेवीको किताब 4 अध्याय पढेको थियौँ। यो अध्यायमा हामीले पुजारीका निम्ति पाप बलि भन्ने बारेमा पढेको थियौँ है। आज हामी लेवीको किताब 5 अध्याय पढ्नेछौँ, लेभिटिकस च्याप्टर 5। यसको शीर्षक छ पाप बलि चढाइनु पर्ने कारणहरू। 1, अनि कसैले पाप गर्यो भने त्यसले श्राप गरेको कुरा सुनेर यस कुराको साक्षी भयो भने, चाहे देखेर चाहे जानेर होस्, त्यसले यो कुरा बताउँदैन भने त्यसले आफ्नो अधर्मको फल भोग्नेछ। मित्रहरू, यो 5:1 पदमा चाहिँ के लेखेको रहेछ भने, यदि कुनै व्यक्तिले पाप गरेको कुराहरू चाहिँ देख्यो भने, अघि अर्थात् अधर्म गरेको कुराहरू देख्यो भने, अर्थात् विटनेस भयो भने, तर उसले त्यो कुरा बताएन भने चाहिँ ऊ पनि के हुने रहेछ, अधर्मी ठहरिने रहेछ, अर्थात् उसले अधर्मको फल भोग्नेछ भनेर लेखेको छ है त यहाँनिर है। सो 2, अथवा कुनै व्यक्तिले थाहा नपाइकन कुनै अशुद्ध वस्तु छोयो भने, चाहे त्यो अशुद्ध वन पशुको सिनो, चाहे अशुद्ध घरेलु पशुको सिनो, चाहे अशुद्ध घस्रने जन्तुको सिनो होस्, तैपनि त्यो अशुद्ध हुनेछ र दोषी ठहरिनेछ। अब यो 2 पदमा चाहिँ के रहेछ भने मित्रहरू, अशुद्ध वस्तुहरूको बारेमा रहेछ। अब त्यो अशुद्ध वस्तु के के छ भन्दा चाहिँ वन पशुको सिनो, सिनो भनेको मरेको हो कि, अनि त्यो चाहिँ के के हुँदो रहेछ, घरेलु पशु पनि हुँदो रहेछ अनि वन पशु पनि हुँदो रहेछ, अनि घस्रने जन्तुको सिनो। अब यो सिनो मरेको कुराहरू चाहिँ छुनु नहुने रहेछ, यदि त्यो छोएको खण्डमा ऊ दोषी ठहरिने रहेछ। यहाँ माथि सुरुमा भन्यो थाहा नपाइकन छोयो भने पनि ऊ के हुँदो रहेछ, दोषी ठहरिने रहेछ है त मित्र। 3, अथवा त्यसले थाहा नपाइकन मानिसको अशुद्धता छोयो भने, चाहे त्यसको अशुद्धता जुनै पनि किसिमको किन नहोस्, जसद्वारा मानिस अशुद्ध हुन्छ, जब त्यसले यो कुरा थाहा पाउँछ तब त्यो दोषी हुनेछ। अब यो 3 पदमा चाहिँ के छ, मानिसको अशुद्धता भनेर भएको छ है त मित्रहरू। यहाँ मानिसको अशुद्धता छोयो भने पनि ऊ के हुनेछ, दोषी ठहरिनेछ। अब मानिसको अशुद्धता के के हुन्छ भन्ने कुरा चाहिँ हामीले यही लेवीको किताब 15 अध्यायमा हामीले डिटेल्समा पढ्न पाउँछौँ बादमा। अहिले हामी 5मै छौँ, र पनि यसमा अलिकति म तपाईँलाई बताइरहेको छु अशुद्धता मानिसको भनेको जस्तो रोगहरू छ त्यहाँ विभिन्न प्रकारको, अघि प्रमेह भन्ने रोगहरू यदि लागेको मानिसलाई छुयो भने होइन, अनि विशेष गरेर अब यो मानिसको त्यहाँ रोगहरू छ, कुष्ठ रोगहरूको बारेमा छ, यस्तो रोगहरू लागेको मानिसहरूलाई पनि नछुनु पर्ने कुराहरू छ त्यहाँ अघि। अनि विशेष गरेर स्त्री जातिको मासिक धर्मको बेला अघि छुनु नहुने भन्ने विषयमा छ अघि मानिसको अशुद्धता भनेको चाहिँ अघि। सो यस्ता अशुद्धतामा रहेका बेलामा छुई पठायो भने पनि, अर्थात् अनजानैमा छुयो, थाहा नपाइकन छुयो भने पनि, तर जब उसलाई त्यो थाहा हुन्छ त्यति बेला ऊ के हुँदो रहेछ, दोषी हुँदो रहेछ है त मित्रहरू। तल पढ्दै जाउँ। 4, अथवा कुनै व्यक्तिले अज्ञानमै खराब गर्नलाई होस् वा असल गर्नलाई होस्, सोच विचारै नगरिकन आफ्ना ओठले शपथ खायो भने, चाहे त्यो जुनसुकै कुरा होस्, जो शपथ खाँदा त्यस मानिसले सोच विचारै नगरी बोल्यो, जब त्यसले यो कुरा थाहा पाउँछ तब त्यो यी कुराहरूमध्ये कुनै एउटामा दोषी ठहरिनेछ। अब यहाँ चाहिँ विशेष गरेर अब शपथ भन्दैछ, कसम खाने कुरा है त मित्रहरू। शपथ खाने कुरा चाहे त्यो अब खराब गर्नलाई होस् या असल गर्नलाई होस्, अज्ञानमै भए तापनि उसले सोच विचारै बिना बोली पठाएको कुराहरूमा पनि ऊ के हुँदो रहेछ, दोषी ठहरिँदो रहेछ है त मित्रहरू। 5, अनि यस्तो हुनेछ जब यी कुराहरूमध्ये कुनै एउटामा त्यो दोषी ठहरिनेछ तब त्यसले मैले यस कुरामा पाप गरेँ भनी स्वीकार गरोस्। अघि 6, अनि त्यसले आफूले गरेको आफ्नो पापका निम्ति परमप्रभुको सामु आफ्नो दोष बलि ल्याओस्, अर्थात् बगालबाट एउटा पोथी पशु अर्थात् भेडाको एउटा पाठी वा बाख्राको एउटा पाठी पाप बलिका निम्ति ल्याओस्। अनि पुजारीले त्यसका पापहरूको सम्बन्धमा त्यसका निम्ति प्रायश्चित गरोस्। 7, अनि यदि त्यसको पाठो ल्याउने अवकाश छैन भने त्यसले आफूले गरेको आफ्नो अपराधका निम्ति दुईवटा ढुकुर वा दुईवटा परेवाका बच्चा परमप्रभुका ल्याओस्, एउटा चाहिँ पाप बलिका निम्ति र अर्को चाहिँ होम बलिका निम्ति। 8। अनि त्यसले तिनलाई पुजारी कहाँ ल्याओस् अनि उसले जुन चाहिँ पाप बलिका निम्ति हो त्यसलाई पहिले चढाओस् र त्यसको गर्दनबाट त्यसको टाउको निमोठेर मर्याक्क पारोस्, तर त्यसलाई चुडालेर दुई टुक्रा नपारोस्। 9। अनि उसले पाप बलिको रगतबाट केही वेदीको भित्तामा छर्कोस् र बाँकी रगत चाहिँ वेदीको फेदमा निथारोस्। यो पाप बलि हो। 10। अनि त्यही रीति अनुसार उसले दोस्रोलाई होम बलिका निम्ति चढाओस् अनि त्यसले गरेको त्यसको पापको सम्बन्धमा पुजारीले त्यसका निम्ति प्रायश्चित गरोस् र त्यसलाई क्षमा गरिनेछ। 11। तर त्यसको दुईवटा ढुकुर वा परेवाका दुईवटा बच्चा ल्याउने अवकाश छैन भने जसले पाप गरेको छ त्यसले पाप बलिको रूपमा आफ्नो भेटी अर्थात् एपाको दशौं भाग मैदा ल्याओस्। त्यसले यसमाथि तेल नहालोस्, न त यसमाथि कुनै लोबान हालोस्, किनकि यो पाप बलि हो। 12। तब त्यसले यो पुजारी कहाँ ल्याओस् अनि पुजारीले यसबाट यसको सम्झना गराउने भाग अर्थात् आफ्नो मुठीभरि निकालोस् र परमप्रभुका निम्ति आगोले चढाइएका बलिहरू अनुसार यसलाई वेदीमाथि जलाओस्। यो पाप बलि हो। 13। अनि यी कुराहरूमध्ये जुन कुरामा त्यसले पाप गरेको छ त्यसको त्यस पापको सम्बन्धमा पुजारीले प्रायश्चित गरोस् र त्यसलाई क्षमा गरिनेछ। बाँकी भाग चाहिँ अन्न बलि चाहिँ पुजारीको हुनेछ। दोष बलि। 14। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो। 15। कुनै व्यक्तिले अपराध गरेर परमप्रभुका पवित्र वस्तुहरूको विषयमा अनजानमा पाप गर्यो भने त्यसले आफ्नो अपराधका निम्ति बगालबाट एउटा निष्खोट भेडा परमप्रभुका ल्याओस्। दोष बलिका निम्ति यसको मूल्य पवित्र स्थानको सेकेलको हिसाबले तिमीले तोकेको दाम अनुसार चाँदीका सेकेलहरूको होस्। 16। अनि त्यस पवित्र वस्तुको विषयमा त्यसले गरेको पापका निम्ति त्यसले भर्ना तिरोस् र त्यसमा त्यसको पाँचौं भाग थपोस् र त्यो पुजारीलाई देओस्। अनि पुजारीले दोष बलिको भेडासित त्यसका निम्ति प्रायश्चित गरोस् र त्यसलाई क्षमा गरिनेछ। अब यो 15 र 16 पदमा चाहिँ हामीले के पायौँ भने मित्रहरू, यो दोष बलि भनिएको छ। यहाँ चाहिँ उसले के गर्नुपर्नेछ, पैसा पनि तिर्नुपर्ने रहेछ त, उसलाई तोकिने रहेछ कि यो परमप्रभुको के भन्छ पवित्र स्थानको सेकेलको हिसाब अनुसार चाहिँ यहाँ हामी यसलाई म नोट गर्नेछु है त मित्रहरू। यसको मूल्य चाहिँ के होस् अरे, पवित्र स्थानको सेकेलको हिसाब अनुसार तिमीले के गर्नु भन्दैछ, सेकेलको हिसाबले तिमीले तोकेको दाम अनुसार चाँदीका सेकेलहरूको होस् भन्दैछ। अब यसमा चाहिँ भरपाई भन्ने जस्तो कुरा छ है त मित्र, भरपाई पनि गर्नुपर्ने रहेछ है। यो चाहिँ अब कति बेला लागु हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि मानिसको क्षति गरिदियो भने हगि, उसको नोक्सानीहरू गर्यो भने। अब यहाँ चाहिँ विशेष गरेर परमप्रभुको के को बारेमा भन्दैछ, परमप्रभुको पवित्र वस्तुहरूको विषयमा भन्दैछ है त। यहाँ परमप्रभुका पवित्र वस्तुहरूको विषयमा अन्जानमा पाप गर्यो भने भनेर अब त्यसको निम्ति के हुँदो रहेछ, उसले भरपाई पनि तिर्नु पर्दो रहेछ। अब यो भरपाई तिर्ने कुरा चाहिँ मानिसको विरुद्धमा कसैको क्षति नोक्सानी गरिदियो भने पनि यो चाहिँ दोष बलिको रूपमा चाहिँ भरपाई पनि उसले त्यो बलि त ल्याउनु नै पर्छ, भेटी त जुन पनि चढाउनु पर्ने हगि, साथसाथै उसले त्यो पुजारीहरूले तोकेको जुन पनि दाम छ भनौँ न, मोल पनि तिर्नु पर्ने रहेछ है त मित्रहरू। 17। अनि कुनै व्यक्तिले पाप गरेको छ भनेर परमप्रभुका आज्ञाहरूद्वारा मनाही गरिएका कुराहरूमध्ये कुनै एउटा गरेको छ भने त्यसले यो कुरा नजाने तापनि त्यो दोषी हुन्छ र त्यसले आफ्नो अधर्मको फल भोग्नेछ। 18। अनि तिमीले तोकेको दाम अनुसार त्यसले बगालबाट दोष बलिका निम्ति एउटा निष्खोट भेडा पुजारी कहाँ ल्याओस् अनि थाहा नपाइकन त्यसले भड्किएर गरेको त्यसको अज्ञानताको विषयमा पुजारीले त्यसका निम्ति प्रायश्चित गरोस् र त्यसलाई क्षमा गरिनेछ। 19। यो दोष बलि हो, परमप्रभुको सामु त्यो निश्चय नै दोषी हुन्छ। सो मित्रहरू, यो दोष बलि भन्ने चाहिँ पाप बलि नै हो, तर पाप बलिमा पनि दुई प्रकारको हो रहेछ है त। एउटा चाहिँ अब जसलाई दोष बलि भन्नाले जसलाई दोषी हुन्छ है त मित्रहरू। यसमा भरपाई पनि तिर्नुपर्ने कुराहरू रहेछ। अनि अनजानैमा गर्यो भने पनि ऊ के हुँदो रहेछ, दोषी हुँदो रहेछ।